पाठ 1 आमाको सपना। 3 नम्बर, दिएको शब्दको पर्यायवाचक शब्द लेख्नुहोस् र तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। 1 नम्बरमा के दिन्छ? वायु। वायुको के हुन्छ? हावा। हावालाई हामी वायु पनि भन्न सकिन्छ। अब अर्को त्यसको वाक्यमा कसरी प्रयोग गर्ने? प्रदूषित हावा ग्रह हुन्नाले धेरै सहरभित्र रुमिएर बस्छ। प्रदूषित हावा कहाँ रहन्छ? सहरभित्र रहन्छ। हाम्रो गाउँ अनि सानो जग्गामा प्रदूषित हावा हुन्छ? हुँदैन। त्यो सहरभित्र धेरै हावा प्रदूषित हुन्छ, किनकि त्यहाँ फ्याक्ट्रीहरू हुन्छ, किनकि त्यहाँ फ्याक्ट्रीहरूको हावा कहाँ जान्छ? सहरमा धेरै फ्याक्ट्रीहरू हुन्छ, त्यसै कारण के हुन्छ? प्रदूषित हावा भएर त्यहीँ रुमेर बस्छ। अब अर्को आमा। आमाको मतलब हामी के भन्न सक्छौँ? माता। हामीले माताको भावनामा चोट पुर्याउनु हुँदैन।